दर्शकवृन्द नमस्ते, दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना बहुआयामिक व्यक्तित्वसँग संवाद गर्दैछौँ। कुनै बेला पत्रकारितामा विभिन्न विधामा काम गरेको व्यक्तित्व, त्यसपछि सिनेमामा कलाकार, सिनेमाको स्क्रिप्ट राइटर र सिनेमाको अरू आयामहरूमा पनि सक्रिय भूमिका निर्वाह गरेको व्यक्तित्व र विभिन्न विधामा कथा, कविता, साहित्य रचना गरेर किताबहरू समेत प्रकाशित गरेको व्यक्तित्व हुनुहुन्छ सुशील देवकोटा। सुशील देवकोटाले यी तिनै विधामा धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अहिले सिनेमा क्षेत्रमै उहाँ काम गरिरहनु भएको छ र कुनै बेला देशमा हिंसात्मक द्वन्द्व चर्केको बेला उहाँ असुरक्षा महसुस गरेर पर्यटन क्षेत्रमा पनि काम गर्न पुग्नुभयो। उहाँ भारतको गोवामा गएर जागिर खाएर बस्नुभयो पर्यटन क्षेत्रमा, त्यो अनुभव पनि छ। र सुशील देवकोटासँग यी विविध विधामा भएका अनुभवहरू हामी उहाँलाई सोध्नेछौँ कि उहाँले के अनुभव गर्नुभयो, नेपाली सिनेमामा के स्कोप छ, यसमा चाहिँ जीविकोपार्जन गर्ने अवस्था छ कि छैन र के छन् अहिले नेपालको कलाकारिता क्षेत्रका समस्या चुनौतीहरू भन्ने विषयमा कुरा गर्नेछौँ। हामीसँग कुरा गर्न उपस्थित हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी सुशील देवकोटा। यहाँलाई संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद दाइ।
यहाँले चाहिँ लामो समय विभिन्न विधामा काम गर्नुभयो।
हजुर।
यहाँसँग परिचय भएको पहिलो परिचय भएको स्थान भनेको पत्रकारिता हो।
हजुर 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 हजुर
पत्रकारिता विधामा होइन, चलचित्रमा हुनुहुन्छ, त्यसै विभिन्न विधामा काम गरिरहनु भएको छ।
हजुर हजुर।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म सम्पूर्ण रूपमा चलचित्र क्षेत्रमै समर्पित छु।
हजुर,
चलचित्रको स्क्रिप्टहरू लेख्ने अनि यसो टाकन टुकन चाहिँ नि फिल्महरू खेल्ने, अहिले चाहिँ मेरो मुख्य पेसा यही नै भएको छ।
पत्रकारिता किन छोड्नुभयो?
पत्रकारिता मैले छोडेको भन्दा पनि समयले छुटायो मलाई। र एउटा रमाइलो कुरा के भने वास्तवमा पत्रकारितामा आउँछु भनेर आएको पनि थिइनँ, समयले लिएर आएको थियो मलाई। लगभग 48 सालतिरको कुरा हो। हाम्रो विजयरत्न तुलाधरले चाहिँ मलाई चाहिँ उहाँले रोशनी पाक्षिक भन्ने एउटा पत्रिका चलाउनुहुन्थ्यो। त्यसमा चाहिँ नि अब उहाँले मलाई के देखाउँ कसो देखाउँ, म टाकन टुकन लेखिरहने मान्छे थिएँ। अनि ल अब चाहिँ नि मेरो पत्रिकामा चाहिँ नि एउटा स्तम्भ लेख्न लेखिदिनु पऱ्यो भनेर उहाँले त्यसरी गरेपछि म मेरो चाहिँ नि प्रिन्टबाट पत्रकारिताको यात्रा सुरु भएको हो होइन। तर अब एउटा चाहिँ नि राम्रो कुरा के भयो भने त्यसपछि चाहिँ नि प्रिन्टको पनि अनुभव बटुल्न पाएँ अनि श्रव्य माध्यमको पनि अनुभव बटुल्न पाएँ। रेडियोमा चाहिँ नि एउटा आरजेको रूपमा पनि काम गर्न पाएँ। त्यसपछि पछि दृश्य माध्यममा पनि दुई तिनवटा टेलिभिजनमा काम गर्न पाएर चाहिँ नि त्यो एउटा पत्रकार भन्ने परिचय पनि एउटा थपिन आएको हो।
पत्रकारिता छोड्नुको कारण चाहिँ त्यसप्रति भरोसा नभएर अथवा भविष्य नदेखेर हो कि?
त्यो जुन बेलामा मैले चाहिँ पत्रकारिता छोडेँ त्यो बेलामा देशको अवस्था पनि ठिक थिएन। यो चाहिँ नि जङ्गलमा भएका समूहहरू भर्खर सहरमा पसेका थिए र चाहिँ नि प्रवृत्ति चाहिँ नि पहिला उनीहरू जहाँ बस्थे त्यहीँकै जस्तो थियो होइन। र चाहिँ नि अब आर्थिक रूपमा पनि वास्तवमा चाहिँ नि त्यो त्यतिखेर त्यति सबल थिएन। सायद अब भन्न त्यो पेसामा म जुन किसिमले लागेको थिएँ त्यो गलत कामहरू नगरेको भएर पनि होला, ऊ नगरेको भएर होला, अब त्यो त्यति रिजल्ट ओरिएन्टेड भएन मेरो लागि। र बिचमा त मलाई यस्तो समय पनि आयो कि म देशबाटै चाहिँ 9-10 वर्षको लागि चाहिँ पलायन नै पनि भएँ। म 9-10 वर्ष म गएर भारतमा बसेँ म त्यो बिचमा। र त्यो भारत पलायन हुनु चाहिँ मेरो पत्रकारिता छुट्नु वा छोडिनुको मुख्य कारण भयो। अनि सुरक्षाको थ्रेट भन्दा पनि अलिकति चाहिँ नि मेरो अब त्यो समूहसँग मेरो चाहिँ नि ठ्याम्मै कुरा नमिल्ने र त्यो बेलादेखि आजसम्म पनि त्यो समूहसँग चाहिँ खै किन हो केही पनि नचाहिने सैद्धान्तिक रूपमा, नचाहिने व्यवहारिक रूपमा, न उसमा केहीमा त्यो कुरै मिल्दैन कि।
अनि के सुरक्षाको थ्रेट थियो? अनि यो पत्रकारिता छोडेर कलाकारितातिर आउनका लागि तपाईँको ब्याकग्राउन्ड थियो कलाकार हुनका लागि?
हजुर, मैले पहिला चाहिँ नि धेरै अगाडि चाहिँ मैले स्टेज ड्रामा पनि गरेको थिएँ, रेडियो नाटक पनि गरेको थिएँ। अनि त्यो अभिनयमा रुचि थियो अनि लेख्थेँ पनि मैले पहिलादेखि नै। अनि अब सानसानो कथा कविताहरू मेरो गर्थेँ। अनि बिचमा चाहिँ मेरो लगभग 8वटादेखि चाहिँ मैले किताब पनि प्रकाशित गरेको थिएँ। त्यो बेलामा चाहिँ नि मेरो त्यो 48-49 सालसम्ममा मेरो लगभग 6वटा किताब निक्लिसकेको थियो। अनि पछि मेरो फेरि दुईवटा निक्लेर मेरो जम्मा चाहिँ 8वटा किताब चाहिँ उपन्यासहरू बजारमा प्रकाशित भएको थियो। अनि अब त्यो लेखनतिर त्यो अभिनयतिर रुचि चाहिँ थियो। अनि मैले त्यो पत्रकारिता गरिरहँदाखेरि पनि मैले त्यो चलचित्रहरूमा पनि मैले काम गरिरहेको थिएँ, मैले काम गर्न सुरु गरिसकेको थिएँ। तर अब त्यो बेलाको माहौल, अब त्यो बेलाको स्थिति परिस्थिति नै यस्तो भयो कि अब अरूलाई किन दोष दिने, म आफै टिक्न सकिनँ भनौँ न होइन, आफै टिक्न सकिनँ र अन्तिममा चाहिँ नि म लगभग लगभग पलायनै हुनुपर्ने स्थिति भयो। अनि म 9-10 वर्ष चाहिँ भारतको गोवामा जागिरे जीवन बिताएर बसेँ। अनि मैले त्यहाँ एउटा केसिनोमा काम गर्थेँ।
के जागिर गर्नुभयो?
म त्यहाँ चाहिँ नि 9-10 वर्ष चाहिँ नि लगभग म त्यहाँ काम गरेँ। अनि काम गरेपछि यो कोभिड जब सुरु भयो, कोभिड सुरु भएपछि फेरि फर्केर आएर चाहिँ नि अब होइन, अब म फेरि फर्केर चाहिँ जान्न, म अब देशमै केही गर्छु भनेर। अनि फेरि अब पहिला आफूले जानेको थाहा पाएको क्षेत्र यही थियो, चलचित्र नै हो होइन, अनि अब यही क्षेत्रमा फेरि अहिले लागिरहेको छु। अनि
गोवा जस्तो एउटा प्रसिद्ध पर्यटकीय केन्द्रमा बसेर काम गर्नुभयो, तर फर्केर आएर त्यही व्यवसायले यहाँ जोड्न चाहनु भएन,
हजुर, त्यसलाई जोड्न चाहिनँ मैले चाहिँ नि, किनभने चाहिँ वास्तवमा अब त्यो एउटा मजबुरीमा थियो कि मेरो नि। अब वास्तवमा आर्थिक उन्नति पनि चाहिन्छ भन्ने पनि थियो। अब छोराहरू पनि भर्खर पढिरहेको थिए, अब उनीहरूलाई रोजीरोटीको कुरा भयो एउटा चाहिँ नि, मतलब भन्न अब मैले चाहिँ नि मेरो अब मनको कुरा सुन्ने आफ्नो ठाउँमा छ, तर सामाजिक उत्तरदायित्व पनि त छ नि होइन, छोराछोरीप्रतिको एउटा दायित्व छ।
रोजीरोटीको कुरा भयो।
अब सधैँ मैले चाहिँ नि होइन म यसैमा सङ्घर्ष गर्छु भन्दा त भरे भोलि उनीहरूको जिन्दगी पनि त्यही अनुसार चाहिँ नि अब अभावमा उसमा बित्ने हुन्थ्यो होइन। र त्यतिखेर चाहिँ मैले विशुद्धमा चाहिँ भनौँ न छोराहरूको पनि भविष्य हेर्नुपर्छ, कमसेकम सामाजिक उत्तरदायित्व पनि पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि मन मारेर म 9-10 वर्ष उतातिर काम गरेको हो।
कलाकारितामा चाहिँ यहाँले कुन कुन फिल्ममा अभिनय गर्नुभयो, कतिको चल्यो तपाईँले अभिनय गरेको फिल्महरू, त्यसले कतिको बेनिफिट दियो?
यस्तो भयो, अब म भारतबाट फर्केर आउने बित्तिकै चाहिँ त अब मैले त्यतिखेर चाहिँ मैले अरू एउटा दुईवटा ठाउँमा पनि मैले भनेको छु, मलाई एउटा कुरा के थाहा थियो भने चाहिँ म त्यस्तो भयङ्कर अब म राय सम्हाल भुवन केसी पक्कै होइन, त्यस्तो नाम कमाएर गएको पनि थिइनँ होइन, अब सङ्घर्षकै दिनहरू थिए तिनीहरू पनि। भन्दाखेरि म फेरि फर्केर आएर नेपाली चलचित्र क्षेत्रमा काम गर्छु भन्दा मेरो लागि स्थिति त्यति सहज थिएन। मैले फेरि जिरोबाट स्ट्रगल गर्नुपर्ने अवस्था थियो मेरो लागि। अनि मैले त्यो स्ट्रगल गर्ने दौरानमा चाहिँ मलाई के भयो भने अब एउटा मेरो सौभाग्य भनौँ न, केही यस्ता मान्छेहरूको मैले सपोर्ट पाएँ, जस्तो अब मैले यहाँ चाहिँ नि मौका पाएको बेला मैले नाम लिन छुटाउनुहुन्न, आदरणीय कृष्ण मल्ल दाई होइन, अनि अब त्यस्तै गरी दिपक राज गिरी होइन, अब अहिले हाम्रो चाहिँ नि एकजना निर्माता हुनुहुन्छ सुशील पोखरेल, उहाँहरूले मलाई एकदम सपोर्ट गरिदिनु भयो, एकदम सपोर्ट गरिदिनु भयो। अर्को हाम्रो चाहिँ प्रोडक्सन म्यानेजर हुनुहुन्छ सुभाष काफ्ले। अनि त्यो भएपछि मैले स्टार्टिङमा चाहिँ नि अब त्यति कामहरू पाइरहेको थिइनँ। अनि अब मलाई सबभन्दा पहिला लेख्नको लागि काम दिनुभयो हाम्रो ओमप्रतीक गुरुङ भन्ने निर्देशक हुनुहुन्छ, जसले अहिले मोहर भन्ने फिल्म पनि बनाउन लागिरहनु भएको छ, अब यो चाँडै सुटिङ सुरु हुँदैछ। अनि उहाँहरूले मलाई चाहिँ नि अवसर दिनुभयो र सबभन्दा पहिला चाहिँ मैले भोजपुरी फिल्ममा काम गर्ने मौका पाएँ। नेपालमा सुटिङ भइरहेको थियो भोजपुरी फिल्मको, ब्याक टु ब्याक 3वटा भोजपुरी फिल्ममा काम गरेँ मैले। अब त्यसले मलाई चाहिँ एउटा आत्मविश्वास पनि दियो, अगाडि बढ्ने बाटो पनि दियो। र त्यसपछि चाहिँ नि मैले छक्का पन्जा 4मा काम गर्ने अवसर पाएँ। अनि त्यसले फेरि एउटा थप एउटा परिचय दियो र चाहिँ नि जुन पुरानो साथीभाइहरू थिए उनीहरूले चाहिँ नि ए फलाना फेरि फर्केर आएछ है भन्ने पनि भयो। त्यसै अब कृष्ण मल्ल दाईको चाहिँ नि स्क्रिप्ट लेख्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ नि हाम्रो ओमप्रतीक गुरुङकै चाहिँ अर्को एउटा त्यो सिरियलको पनि स्क्रिप्ट पनि लेख्न पाएँ। त्यसपछि मैले त्यसमा अभिनय पनि गर्न पाएँ। अनि त्यो भएको भएर चाहिँ फेरि अनि आफूलाई अब रिइस्ट्याब्लिस गर्दै अहिले फेरि अब त्यो सङ्घर्षकै क्रमलाई अगाडि बढाइरहेको छु।
अनि यतिन्जेल जुन स्क्रिप्ट र अभिनयको काम गर्नुभयो नि, यहाँलाई त्यसले परिचय मात्रै दियो कि पैसा पनि दियो?
हजुर, होइन, अब पहिला त साँच्चै भन्नुहुन्छ भने नठाँटिकन भन्नुपर्दा
किनभने यहाँले छोराहरू पढाउने सामाजिक पारिवारिक दायित्व पनि पुरा गर्नुभएको थियो, आफूलाई जीविकोपार्जन गर्नलाई पनि मद्दत गर्यो कि परिचय मात्रै दियो?
हजुर हजुर होइन, त्यसमा यस्तो हो, जस्तो पहिलाको जुन फेज थियो त्यतिखेर चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्र त्यति इमान्दार होइन कि जस्तो लाग्थ्यो मलाई पहिला चाहिँ नि। तर अब अहिले चाहिँ नि धेरै चिजहरूमा परिष्कृत भएको मैले पाएको छु। अहिले मैले अब यो मेरो सेकेन्ड इनिङमा भनौँ न धेरै परिष्कृत भएको पाएको छु मैले होइन। अब अहिले चाहिँ नि पहिला जस्तो त्यस्तो चाहिँ नि ठगिहाल्ने अथवा चाहिँ नि अलिकति चाहिँ मारिहाल्ने त्यस्तो प्रवृत्ति चाहिँ धेरै कम भएको रहेछ अहिले चाहिँ नि होइन। अब अहिले चाहिँ नि ठिक छ। अब अहिले त फेरि कस्तो भयो भने अब छोराहरू पनि हुर्के बढे, उनीहरूको पनि पढाइ लगाउन सकिएको छ, उनीहरूले आफैले खुट्टा टेकिरहेका छन्। भए चाहिँ नि अब दायित्व मुक्त त नभनौँ, तर दायित्व घटेको छ मेरो, कम हुँदै गएको छ उनीहरू आफैले खुट्टा टेकेको कारणले गर्दाखेरि।
कम हुँदै गएको छ।
त्यो भएको भएर चाहिँ अहिले जस्तो मलाई पहिला जस्तो भनौँ न, मैले होइन महिनामा यति चाहिँ मैले नकमाइकन हुँदै हुँदैन, यति नकमाइकन त मेरो घर व्यवहारै चल्दैन भन्ने जुन एउटा चाहिँ नि दबाब थियो, अब त्यो दबाबबाट मुक्त भएको छु। भन्दा चाहिँ अहिले चाहिँ भनौँ न अब दुई चार पैसा तलमाथि भए पनि अब मैले चाहिँ होइन सृजनशीलतालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो सोच्ने चाहिँ नि अवस्थामा आएको छु। अनि अब त्यो अनुसार चाहिँ भनौँ न अब अहिलेसम्म चाहिँ नि ठिकै छ, आर्थिक रूपमा पनि त्यति नराम्रो भइरहेको छैन अहिले चाहिँ नि।
यो स्क्रिप्ट राइटिङ गर्छु भन्नुभयो नि यहाँले, हाम्रो स्क्रिप्ट राइटिङमा चाहिँ एकदम अब्बल दर्जाको स्क्रिप्ट राइटिङ गर्ने कतिजना मान्छे हुनुहुन्छ तपाईँ समेत?
हजुर, होइन मैले त अब आफूलाई त अब्बल भन्दिनँ म होइन। मैले चाहिँ जहिले पनि अब मैले अघि पनि दाइलाई भने मैले 8वटा किताब लेखेको छु, अब धेरैवटा फुटकर उहरू लेखेको छु। अब त्यो बिचमा मैले धेरै लामो समय पोलिटिकल आर्टिकलहरू पनि लेखेँ गरेँ। अनि अब तर म चाहिँ जहिले पनि आफूलाई के भन्छु नि, म त सिकिरहेको छु होइन। वास्तवमा चाहिँ नि यो सिकाइको अन्त्य पनि नहुँदो रहेछ होइन एउटा।
जिन्दगीभरि सिक्ने भन्छन् नि।
हजुर हजुर होइन भन्दा मैले त्यो आफूलाई अब्बल त के, म त आफूलाई सिकारु लेखक भनेर भन्छु म जहिले पनि। र अरूसँग एप्रोच गर्दाखेरि म त्यही भन्छु, म राम्रो लेख्ने कोसिस गर्छु है, होइन। तर म ग्यारेन्टी गर्दिनँ, म राम्रो लेख्छु भने ग्यारेन्टी गर्दिनँ, म राम्रो लेख्ने कोसिस गर्छु। अब त्यो मेरो त्यो कोसिस चाहिँ नि उहाँहरूले अब अहिलेसम्म मन पराइदिनु भएको छ र काम पाइराखिएको छ। अब त्यो कोसिसलाई मैले यथावत राख्ने प्रयास चाहिँ मैले म मेरो तर्फबाट म त्यो कायम राख्छु होइन। अब हुनुहुन्छ धेरै राम्रो राम्रो लेख्ने राइटरहरू हुनुहुन्छ होइन, अब त्यो अभावै चाहिँ छैन। तर जुन जुन अनुपातमा अहिले चलचित्रहरू बनिरहेछन् अब त्यो अनुसार फेरि चाहिँ नि जति लेखकहरू हुनुहुन्छ उहाँहरू चाहिँ पर्याप्त पनि हुनुहुन्न, फेरि अरू अझ लेखकहरूलाई चाहिँ स्थान हजुर आवश्यकता छ।
आवश्यकता छ बजारमा।
हजुर
यो स्क्रिप्ट राइटिङ अथवा यो संवाद विभिन्न किसिमका कामहरू हुन्छ नि, साहित्यिक कामहरू होइन, लेख्ने लेखकीय कामहरू हुन्छन् सिनेमा निर्माणमा भन्छन्, यी सबै गर्ने जनशक्तिले तालिम लिने, प्रशिक्षण लिने त्यस्तो अवसर छ नेपालमा?
हजुर हजुर
त्यस्तो पूर्वाधार संस्थागत आधार छ?
अहिले त छ, अहिले त छ।
हजुर,
अब हाम्रो पालामा चाहिँ कस्तो थियो भने हामीले त जे गऱ्यौँ त्यो चाहिँ नि हामीभन्दा अग्रजले चाहिँ नि गरेको देखेर त्यो पढेर नै सिकेको हामीले चाहिँ नि होइन। अब हाम्रो पालीमा चाहिँ त हाम्रो समयमा चाहिँ नि त्यस्तो सिकाउने पढाउने त्यस्तो कुनै संस्थाहरू थिएन, ऊ थिएन।
आफै पढ्ने, आफै स्वाध्याय।
आफै आफै हजुर हजुर। अब मैले कतिको रुचि लिएर आफ्नोभन्दा अग्रजलाई मैले फलो गरेँ त्यो अनुसार मैले सिक्ने हो। तर अब अहिले त छ, अहिले त पर्याप्त अवसरहरू छ। अब हरेक विधामा नि, चाहे प्राविधिक पक्षमा होस् कि लेखनमा होस् कि अभिनयमा होस् कि, अहिले त पर्याप्त अवसरहरू छ। र अहिले वास्तवमा त्यही भएर चाहिँ धेरै गुणस्तरका मान्छेहरू पनि बजारमा आइरहनु भएको छ।
यो कलाकारितामा चाहिँ अब यो अघि पछि त अब यो कलाकारहरू बिचमा पनि शोषणको कुराहरू आउँथ्यो होइन, श्रम शोषण इत्यादि, सुरक्षा छैन, प्राइभेसी आफ्नो बस्दैन, यस्ता त इस्युहरू आइरहन्थ्यो पहिला।
हजुर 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 हजुर
आजकल त्यस्तो कम सुनिन्छ। अनि हाम्रो सिनेमा चाहिँ अलिकति प्रोफेसनल हुँदै गएको, पढे लेखेका सुपठित मानिसहरूको प्रवेश बढेर, प्रभाव बढेर चाहिँ यस्ता साना साना कुराहरू इस्युहरू बाहिर नआउनु नछोडेको हो, अलिक म्याच्योर्ड हुँदै गएको छ हाम्रो सिने क्षेत्र।
होइन, एकदम हो, एकदम हो, एकदम। मैले अघि पनि भने वास्तवमा अहिले सिनेमा क्षेत्र धेरै परिष्कृत हुँदै गएको छ। र सबभन्दा ठुलो कुरा भनेको त आखिरमा पहिलो कुरा भनेको मानसिकता नै हो होइन। र मानसिकता पनि कस्तो भन्छ नि, अब मेरो मानसिकता के जस्तो मैले आफ्नो स्वभाव कस्तो राख्ने, जस्तो म तपाईँलाई ठग्दिनँ, मार्दिनँ, झुट बोल्दिनँ होइन, म तपाईँको सम्मान गर्छु, तपाईँले गरेको कामको सम्मान गर्छु भन्ने मात्रै यदि चाहिँ नि मैले सोचेँ, त्यसै गरी हामी सबैले सोच्यौँ भने समस्या नै हुँदैन क्या। जब चाहिँ नि एउटा मनभित्र चाहिँ एउटा त्यो कालोपना हुन्छ होइन, अब काम त लिइहालौँ न पछि दाम दिने बेला त देखा जाएगा भन्ने खालको प्रवृत्ति भएपछि अनि समस्याहरू आउने हो। तर जब चाहिँ नि एउटा मनस्थिति सफा हुन्छ होइन, होइन वास्तवमा चाहिँ नि उसले पनि काम गरेको छ होइन, उसको पनि समय लागेको छ, उसलाई पनि यसरी गर्नु, उसको पनि परिवार छन् नि भन्ने सोच्यो भने चाहिँ त्यो हुँदैन। र त्यो चाहिँ अघि तपाईँले एउटा भनेको कुरा एकदम सही के हो भने चाहिँ नि वास्तवमा अहिले चाहिँ शिक्षितहरूको समूह धेरै यो क्षेत्रमा आएको भएर पनि त्यो शिक्षाको उज्यालोले पनि त्यो धेरै परिष्कृत गरेको हो जस्तो मलाई लाग्छ।
यो हाम्रो सिनेमामा चाहिँ यो विशेष गरिकन भारतीय सिनेमाको अथवा बलिउडको भनौँ न, बलिउडको प्रभाव बढी छ भन्ने प्रतिक्रिया सुनिन्थ्यो धेरै।
हजुर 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 हजुर
फलानु नेपाली फिल्म पनि फलानाको प्रभाव परेछ, नक्कल गरेछ, यस्तै कमेन्टहरू सुनिन्थ्यो होइन।
हजुर हजुर।
त्यो सतही कमेन्ट थियो कि गहिराइमा थियो थाहा छैन। त्यो प्रभाव छ भनेदेखि अहिले त्यो प्रभाव यथावत छ कि घटेको छ कि हाम्रो आफ्नै प्रभाव बढ्दै गएको छ कि कस्तो पाउनुहुन्छ? यहाँ त लेखक पनि हुनुभयो, कलाकार पनि हुनुभयो।
होइन यस्तो हो दाइ, त्यसमा चाहिँ नि जस्तो हामीले आक्षेप लगाउने भनेको हाम्रो नजिकका मान्छेलाई नै हो होइन। जस्तो भनौँ न, अब हामीले घरमा पनि भन्छौँ नि, सबभन्दा बढी ठाकठाक ठुलो पर्ने चाहिँ नि प्रायः बुढाबुढीको, सबै घरमा नपर्ला तर प्रायः, मैले प्रायः भने प्रायः चाहिँ त्यो बुढाबुढीको उनीहरू बहुत नजिक हुन्छन्। भन्छ नि यहाँ पनि के भयो भने चाहिँ नि नेपाली चलचित्र नेपालीहरूको नजिक भएको भएर उनीहरूले त्यो आक्षेप लगाए आफ्नो ठाउँमा छ होइन। तर वास्तवमा संसारमै यो चलचित्र क्षेत्रमा चाहिँ नि एउटा सेक्टरको चलचित्रबाट चाहिँ नि क्षेत्रबाट अर्को सेक्टर प्रभावित नहुने अथवा एउटाबाट अर्को प्रभावित नहुने भन्ने चाहिँ नि त्यो मैले चाहिँ देखाएको छैन। अब जस्तो पहिला पहिलाका चाहिँ नि भारतीय चलचित्रहरू पनि हलिउडहरूबाट प्रभावित हुन्थे। अब कति फेरि यता बलिउडमा बनाएको चलचित्रबाट चाहिँ नि साउथका चलचित्रहरू प्रभावित भएका छन्, साउथमा बनाएकोबाट बलिउडमा बनाएका चलचित्रहरू प्रभावित भएका छन् होइन। र त्यसमा पनि अब जुन जस्तो मैले अघि तपाईँलाई भने, मैले सुरुमा लेख्न सिक्दाखेरि चाहिँ हाम्रो अग्रजहरूबाट मैले सिकेको भनेर भने भन्छ नि, त्यो बेलाका हाम्रा गुरु को थिए त भन्दा त्यही हिन्दी सिनेमाहरू थिए। एउटा भाषागत रूपले पनि हामीलाई बुझ्न पनि सहज होइन। भन्दा अनि अब त्यो गुरुहरूले जे सिकाए वास्तवमा त्यतिखेर हामीले त्यही सिकाए नै पनि हो कि वास्तवमा नि। हाम्रो गुरु साँच्चै भन्यो भने इमिडिएट गुरु भनेको बलिउडको सिनेमा नै थियो होइन। भन्दा त्यो किसिमको गुरुको अलिकति छापहरू पर्नु भने त अस्वाभाविक होइन त्यो होइन। त्यो हाम्रो फिल्ममा मात्रै होइन, गीत सङ्गीतमा पनि त्यो त्यस्तो धेरै छ होइन। एउटा भाषाको गीत सङ्गीतको चाहिँ नि ट्युनहरूको चाहिँ नि एउटा इन्फ्लुएन्स अर्को भाषाको गीतहरूमा पर्ने यस्तो धेरै छ यो चाहिँ नि होइन। यो आक्षेप चाहिँ नि झुटो त भन्दिनँ म होइन, तर अब कस्तो भने एउटा समयपछि चाहिँ नि जस्तो अब चाहिँ नि जबसम्म अब भनौँ अब जस्तो हामीले स्कुलमै पढ्दा पनि 10 क्लाससम्म स्कुलमा पढ्छौँ, त्यसपछि कलेजमा गएपछि हाम्रो चाहिँ नि त्यो अध्ययनको सिप शैली त्यो तरिकै नै फरक पर्छ। त्यसै गरी अब भनौँ न त्यो बेला जुन बेलामा त्यो आक्षेपहरू खेपियो त्यो बेलामा हामी सायद स्कुलमा पढिरहेको थियौँ होला, तर अहिले चाहिँ हामी क्रमशः त्यो आक्षेपबाट मुक्त भइरहेछौँ जस्तो लाग्छ मलाई चाहिँ नि। अब अहिले चाहिँ नि हाम्रै धरातलको हाम्रै वरिपरिको कथामा पनि धेरै फिल्महरू बनिरहेछन्। अब बिचमा एउटा समयमा चाहिँ नि नेपाली फिल्महरूलाई कहाँ सिनेमा हलमा जाने भनेर भन्ने दर्शकहरू आज चाहिँ नि एडभान्समा टिकट बुकिङ गरी गरी चाहिँ नि सिनेमा हेर्न जान थाल्नु भएको छ। यो चाहिँ नि कस्तो भने वास्तवमा नेपाली चलचित्रले एउटा मारेको एउटा फड्को पनि हो जस्तो लाग्छ मलाई चाहिँ नि।
चलचित्रको यो अनुभवको आधारमा एउटा यो हाम्रो ताजा ताजा प्रसङ्ग गरौँ न एउटा चर्चा है।
हजुर
यो भर्खरै पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्र धेरै चर्चामा आयो, धेरै मानिसहरूले हेरे, हेर्न पाएनन् भन्ने पनि आयो होइन, र उसले आर्थिक उपार्जन पनि राम्रो गर्यो भन्ने पनि आइरहेको छ।
हजुर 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 राम्रो गर्यो। हजुर हजुर
यो सिनेमाको यो लेभलको लोकप्रियताको कारण के हो?
हजुर
अडियन्सले के खोजेको थियो, यसले के दियो होइन, हाम्रो समाजले के चाहिरहेको छ, के मेसेज पाउनुहुन्छ तपाईँ यसबाट?
हजुर। होइन, एउटा कुरा के हो भने सिनेमा तब सफल हुन्छ जब चाहिँ नि हेर्ने दर्शकले आफूलाई सिनेमासँग रिलेट गर्न सक्छ, होइन? र जहाँसम्म पूर्णबहादुरको सारङ्गीको कुरा छ, त्यसमा चाहिँ के भयो भने चाहिँ त्यो पूर्णबहादुरको सारङ्गीको जुन पूर्णबहादुर भन्ने चरित्र छ, उसलाई चाहिँ त्यो फिल्म हेर्ने हरेक बाउले पनि, हरेक छोराले पनि, र त्यो बाउ छोराको देख्ने चाहिँ आमाहरूले पनि र अरू सन्तानहरूले आफूसँग कनेक्ट गरे क्या उनीहरूले नि।
आफ्नो कथा भनेको थाहा पाए।
एक्ज्याक्टली। जस्तो छोराले हेर्दा चाहिँ ओहो यस्तो सङ्घर्ष मेरो बाउले पनि गरेको थियो भनेर भन्ने, बाउले हेर्दा मैले पनि त्यस्तो सङ्घर्ष गरेको थिएँ नि भनेर भन्ने, अनि आमाले नै पनि हेर्दाखेरि पनि हो अब मेरो श्रीमानले अथवा चाहिँ नि मेरै बाउले पनि हामीलाई हुर्काउनलाई सङ्घर्ष गरे हो भनेर भनेपछि त्यो ठ्याक्कै रिलेट भइदियो कि, रिलेट भइदियो। अनि त्यो हुने बित्तिकै चाहिँ नि त्यो अब भनौँ न एउटा चाहिँ मान्छे त भित्र त कतै न कतै त भावुक हुन्छ नि, त्यो भावुकता आँखाबाट चाहिँ पानीको रूपमा बग्यो, होइन? र यो चिजले चाहिँ नि त्यहाँ बढी प्रचार पायो कि जस्तो यो फिल्ममा चाहिँ यस्तो भावुकता छ, यसरी चाहिँ मान्छे रिलेट गर्न सक्छन्, होइन? म त यसरी भक्कानिएँ भन्ने कुराहरू भएपछि चाहिँ अब जस्तो भन्न तपाईँलाई कुनै चिजले छोयो भने नि, यदि म खराबै मान्छे छु भने त मलाई नछोला, तर म पनि एउटा चाहिँ कमसेकम मान्छे हो भने त तपाईँलाई छुने चिजले मलाई पनि छुन्छ छुन्छ नि, होइन?
अवश्य पनि
एउटा फुल तपाईँलाई राम्रो मन पऱ्यो होला, जस्तो यहाँ फुल छ, यो फुल तपाईँलाई मन पऱ्यो होला, मैले यसो हेर्छु अब कस्तो राम्रो पर्पल कलरको फुल छ, कस्तो राम्रो, मलाई मनपर्छ नि यो फुल, होइन? त्यही भएको हो। त्यो फिल्मलाई चाहिँ अनि सबै हेर्ने दर्शकहरूले, अब यहाँ पनि सबै नभनौँ, अब अधिकांशले चाहिँ नि आफूलाई चाहिँ रिलेट गर्नुभयो, फिल्म सफल भयो।
अधिकांश। भनेपछि यो पूर्णबहादुरको सारङ्गीको कथा जुन चर्चामा भयो, हामीले पनि प्रसङ्ग गऱ्यौँ अहिले होइन, यसले चाहिँ यस्तो मेसेज दिएको जस्तो लाग्दैन जस्तो कि मानिसहरूले गाउँ छोडे, युवाहरू बाहिर गए, मान्छे सहरतिर आए भन्ने कुरा भनिरहेको बेलामा गाउँमा सिनेमा बनाउने कथा चाहिँ छ है, त्यहीँ गाउँमै छ, त्यहाँ जाऊ खोज, गाउँबाट सिनेमा बनाउने कथा ल्याउनु पाइन्छ भन्ने मेसेज पनि छ यसमा।
बिल्कुल छ, बिल्कुल छ। होइन, हाम्रो वरिपरि चाहे त्यो गाउँमा होस् कि सहरमा, अनि मैले त के भन्छु भने हरेक घरभित्र कथा छ, हरेक व्यक्तिमा कथा छ। एउटा त खोज्न सक्ने आँखा पनि चाहियो, त्यसलाई त्यसपछि चाहिँ नि उतार्न सक्ने सिप चाहियो, होइन? र त्यसरी उतारिएकोलाई चाहिँ नि ठ्याक्कै त्यसै गरी चाहिँ नि दृश्य माध्यमबाट देखाइदिन सक्ने खुबी भएको फेरि अर्को एउटा समूह पनि चाहियो, होइन? अब जस्तो पूर्णबहादुरको कथा जुन बेला उठाइएको थियो होला, त्यो बेलामा हुनसक्छ त्यो कथामाथि पनि कतिले विश्वास गरेका थिएनन् होला, तर के भयो भने त्यो कथा उठाउनेले त्यो कथा देख्नुभयो, त्यसलाई चाहिँ उतार्नेले त्यसै गरी चाहिँ नि एकदम पुरा एकदम अब जागरका साथ कुशलतापूर्वक उतारिदिनु भयो र देखाउनेहरूले पनि त्यसै गरी देखाइदिनु भयो। सबै कुराको संयोजन भयो नि त। हो, त्यो भएको भएर भएको हो। र कथा त हेर्नुहोस् हरेक व्यक्तिमा कथा हुन्छ, तर खोज्ने देख्ने आँखा चाहियो, होइन?
एकदमै पहिचान गर्नु पऱ्यो।
त्यो हुनु पऱ्यो र त्यसलाई अगाडि कसरी लिएर आउने, कसरी पर्दासम्म पुर्याउने हो, त्यो चाहिँ नि एउटा चाहिँ क्लियर भिजन भयो भने छ। हाम्रो वरिपरि धेरै कथाहरू छ।
जस्तै एउटा कलाकारको स्थानबाट हेर्दाखेरि यहाँको दृष्टिकोणबाट हेर्दाखेरि पूर्णबहादुरको सारङ्गीले एउटा यस्तो मानक स्थापित गरिदियो कि अब सिनेमा बनाउनेहरूको लागि चुनौती पनि सँगै स्थापित गरिदियो कि होइन?
त्यो होइन गरिदियो पनि, त्यो बहुत राम्रो कुरा पनि भयो, बहुत राम्रो कुरा पनि भयो। किनभने चाहिँ नि अब खेलाँचीमा चाहिँ यो फिल्म बनाउनु हुँदो रहेछ है भन्ने म्यासेज पनि एउटा गएको छ, होइन? र कुनै पनि पेसामा जब चाहिँ एउटा गम्भीरता मिसिन्छ, होइन, गम्भीरता मिसिन्छ, इमान्दारिता मिसिन्छ, तब त्यो पेसाले झन् ठुलो फड्को मार्छ। मलाई त लाग्छ यो चाहिँ जे भयो बहुत राम्रो भयो कि यो हुनु पर्थ्यो, ढिलो भयो चाँडो भयो आफ्नो ठाउँमा छ, तर जे भयो जसरी भयो असाध्यै राम्रो भयो।
भने मेहनत गर्नुपर्छ, गम्भीर हुनुपर्छ भन्ने कुरा पनि छ यसमा।
हजुर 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 हजुर
अब यहाँको के छ त अब यो सिनेमामा आगामी दिनको लागि प्लानिङ गर्नुभएको छ, केही आफै कथा बनाउँदै हुनुहुन्छ कि सिनेमा लेख्नको लागि?
होइन, मैले त कथाहरू त मैले बनाइरहेको हुन्छु। मेरो पार्टबाट चाहिँ कस्तो हुन्छ भने मैले कथाहरू विभिन्न बनाइरहेको हुन्छु। अब त्यसपछि म आफू मेकर होइन, म आफू चाहिँ नि अब त्यति पैसा कमाएको पनि छैन, फिल्म बनाउन सक्ने मेरो हैसियत पनि छैन। त्यो भएको भएर जो सिनेमा बनाउने चाहना राख्नुहुन्छ, कसैले मसँग सम्पर्क गर्नु होला, कसैसँग मैले सम्पर्क गर्छु, अनि अब त्यो हाम्रो छलफल हुन्छ। जस्तो ल मसँग यस्तो यस्तो विषयवस्तु छ भनेर छलफल हुन्छ, अथवा कतिले चाहिँ मसँग भएको विषयवस्तुलाई यसरी लेखिदिनुहोस् भनेर भन्नुहुन्छ, केमा चाहिँ हाम्रो सहमति हुन्छ, त्यो अनुसार चाहिँ नि एउटा सहमति गरेर अनि लेख्ने गर्ने हो। अनि अब त्यसपछि अब भनौँ न एउटा पहिलादेखि नै एउटा कलाकारिता चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने अभिनयले को किराले टोक्ने भन्छौँ कि हामी, त्यो अभिनय किराले टोकेको पनि भएर अनि अब बेला बखतमा चाहिँ अभिनय पनि गर्छु।
कलाकारहरू जन्माउने एउटा प्लेटफर्म भनेर चाहिँ रङ्गकर्मलाई मानिन्छ होइन?
हजुर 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 हजुर
जस्तै पूर्ण बहादुरको सारङ्गीमा पनि रङ्गकर्मबाटै आएका साथीहरूले धेरै काम गर्नुभएको देखियो।
हजुर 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 हजुर
यो रङ्गकर्मका विभिन्न प्लेटफर्महरू बनेका छन् होइन?
हजुर
गुरुकुल आरोहण छ, मण्डला थिएटर छ, अरू धेरै संस्थाहरू, शिल्पी छ, जस्तो धेरै संस्थाहरू छन् नि।
हजुर।
ती संस्थाहरूले नेपाली सिनेमालाई कतिको कलाकार दिएका छन्?
होइन, दिएका छन् नि। आज त भनौँ न, आज चाहिँ नि अब मेजोरिटी अफ कलाकारहरू जुन छन्, जसले चाहिँ वास्तवमा अभिनयमा चाहिँ एकदम तारिफ पनि बटुलिरहनु भएको छ, उहाँहरू तीको उत्पादनहरू हुनुहुन्छ होइन। जस्तो अब हाम्रो पालामा हामीले पनि स्टेजमा काम गऱ्यौँ, आफ्नो ठाउँमा छ, तर अब त्यही कुरा के अब हामी चाहिँ वास्तवमा चाहिँ नि त्यो स्टेज कसरी चढ्नुपर्छ भन्ने पनि त्यो आफै सिक्या हो कि, कसैले सिकाएको पनि होइन। अब स्टेजमा चाहिँ कसरी अभिनय गर्नुपर्छ, के गर्नुपर्छ, त्यो अब त्यहाँका सूक्ष्मताहरू के हुन्, त्यो हामीले केही पनि जानेका थिएनौँ होइन। अब त्यो आफै त्यो अग्रजहरूले जसो गर्नुभयो त्यसैलाई देखासिकी जस्तो मात्रै त्यही फलो गर्दै गयो।
देखासेखी जस्तो।
तर आज उहाँहरूले चाहिँ नि अभिनयको सूक्ष्मता होइन, एउटा चाहिँ नि रङ्गकर्म भने त के हो त अनि वास्तवमा भन्ने एउटा चाहिँ नि त्यो सिकेर त्यसलाई चाहिँ आफूलाई परिष्कृत गरेर त्यो हिसाबले आउनुभएको छ। त्यस कारणले अहिले नेपाली चलचित्र क्षेत्र चाहिँ धेरै राम्रो राम्रो कलाकारहरू वास्तवमा त्यहाँबाट चाहिँ पाएको छ। वास्तवमा त्यो प्लेटफर्महरूलाई त हामीले चाहिँ धन्यवाद भन्नुपर्छ।
तर ती प्लेटफर्महरूले चाहिँ अलिकति साधनको हिसाबले धेरै सफर गरिरहेको सुनिन्छ साथीहरूबाट होइन? सिनेमाले चाहिँ आर्थिक रूपमा अलिकति उपार्जन पनि गर्छ र ठुलो जनशक्तिलाई लिएर हिँड्न सक्छ। तर रङ्गकर्म जसले कलाकार जन्माइरहेछ त्यो जन्मदाता चाहिँ पीडित छ भन्ने कुराको कतिको एहसास हुन्छ यो सिनेमा बनाउने क्षेत्रलाई अथवा सरकारका निकायहरूलाई?
होइन, त्यो त यस्तो हो वास्तवमा चाहिँ नि अब हाम्रो देश चाहिँ नि यो कला क्षेत्रप्रति साह्रै निरस भएको हो कि होइन, उदासीन भएको हो कि के हो थाहा छैन। जस्तो यहाँ कतिपयले चाहिँ नि आफ्नो एफोर्टबाट त्यो चिजहरू गरिरहनु भएको छ, उहाँहरूले होस्टे गरिरहनु भएको छ। कमसेकम सरकारले त्यसमा अलिकति हैँसे गरिदियो भनेदेखि त धेरै राम्रो हुन्छ नि। जस्तो अब भन्नु तपाईँको त्यो अब हाम्रो धेरै टाढा किन अब हरेक कुरामा हामी भारतको इक्जाम्पल दिन्छौँ। भारतमा चाहिँ एउटा कलाकारहरूलाई चाहिँ नि सरकारले जुन किसिमको संरक्षण दिन्छ होइन, जुन किसिमको चाहिँ सम्मानहरू दिन्छ उ गर्छ। अब यहाँ चाहिँ त्यो वर्षमा एकचोटि चाहिँ नि राष्ट्रपतिले बोलाएर चाहिँ त्यो पदक लगाइदिँदामा त्यो सम्मान होइन नि त होइन। हाम्रो देश चाहिँ नि वास्तवमा कलालाई अगाडि बढाउनुपर्छ, संस्कृतिलाई अगाडि बढाउनुपर्छ, यो चिजहरू जगेर्ना गर्नुपर्छ भन्नेमा चाहिँ अलिकति उदासीन भएको हो कि जस्तो लाग्छ मलाई होइन। र त्यो उहाँहरूको होस्टेमा सरकारले अलिकति हैँसे गरिदियो भने नि हाम्रो धेरै राम्रो हुन्छ कि, तर त्यो नगरिदिएकै हो वास्तवमा। अब जानेर नगरे हो कि नजानेर नगरे हो कि सिकाउने मान्छेको अभाव हो कि सल्लाहकार नभएका हुन् कि त्यो के हो थाहा भएन होइन, तर नगरेकै हो। र त्यति गरिदियो भने नि अब अहिले भन्नु न केही नगर्दा त उहाँहरू त्यस्तो उत्साहका साथ लाग्नु भएको छ, झन् गरिदियो भने त के होला त अब।
यो राष्ट्रिय चलचित्र विकास बोर्ड भनेर एउटा संस्था छ नि सरकारको होइन?
हजुर हजुर,
त्यो संस्थाले चाहिँ यो चलचित्र अथवा रङ्गकर्म हामीले जुन कुरा गऱ्यौँ यी क्षेत्रलाई प्रवर्धन गर्नको लागि कतिको काम गर्छ कि गर्दैन?
होइन खासै छैन, खासै छैन। र सबभन्दा एउटा कुरा के हो भने यो जुन चाहिँ चलचित्र विकास बोर्ड भन्ने छ, जबसम्म यो स्वायत्त हुँदैन तबसम्म त्यहाँ जोसुकै जाओस् खालि जागिर पकाउने काम मात्रै हुन्छ होइन, अथवा परिचय पत्र बाँड्ने काम मात्रै हुन्छ, अथवा चाहिँ नि अब अध्यक्ष त्यस्तै परेको छ भने अलिकति ठुलो कुरा गर्ने कुरो मात्रै हुन्छ। यो जबसम्म स्वायत्त हुँदैन। अहिले त्यहाँको जो अध्यक्ष हुनुहुन्छ दिनेश डिसी, उहाँ वास्तवमा क्षमता भएको मान्छे हो र उहाँलाई चाहिँ नि यदि स्वतन्त्र छोडिदिने भने उहाँलाई चलचित्र क्षेत्रको लागि धेरै गर्नुहुन्छ भन्ने आश लागेको पनि छ मलाई होइन। मलाई मात्रै होइन, धेरै चलचित्र गर्ने बेला त्यो लागेको छ, किनभने क्षमता भएको मान्छे हो। तर अब हातखुट्टा बाँधेर चाहिँ नि नदीमा हालेर पौडी भनेर त मान्छेले कसरी पौडिन्छ र, हातखुट्टा खोलिदिनु पऱ्यो नि। र जबसम्म यो चलचित्र विकास बोर्ड स्वायत्त हुँदैन तबसम्म केही पनि हुनेवाला छैन, त्यहाँबाट केही पनि आश नगरे हुन्छ।
त्यो समस्या छ।
हजुर
अब हामी कुराकानीको अन्तिमतिर एउटा रोचक कुराकानी भइरहेको छ सुशीलजीसँग।
हजुर
अलिकति कलाकारिताले नेपालको समकालीन राजनीतिलाई कसरी हेर्दो रहेछ भन्ने कुरो पनि तपाईँको अनुभवमा केही सुनौ न।
हजुर हजुर
अहिले जुन हाम्रो संसद छ, सरकार चलिरहेछ, दलहरू छन् होइन,
छन् र सरकार छ, देशमा?
छ त नि, छ नि, तपाईँलाई लाग्दैन?
छ? होइन, मैले नदेखा भएर मैले अब कति भयो खोजेको होइन, सरकार नदेखा भएर सोधेँ।
तपाईँले केमा खोज्नुभयो सरकारले पाउनु ल भन्नु त?
होइन, मैले त अब हाम्रो हेर्नुहोस्, हाम्रो दैनिकीमा खोज्ने हो सरकार होइन। अब भन्न अब समाचारहरू हेरिन्छ, पत्र पत्रिकाहरू हेरिन्छ, अहिले त अनलाइनमा पनि हेरिन्छ होइन। र देशको जुन अवस्थाहरू चाहिँ देखिराखेको छ होइन, सबभन्दा पहिला त एउटा कुरा के हुन्छ भने चाहिँ नि नढाँटिकन भन्नुपर्दा मलाई मनमा लागेको कुरा के हो भने नि, हेर्नुहोस्, भारतमा भारतीयहरू बस्छन्, चिनमा चाइनिजहरू बस्छन्, जापानमा जापानिजहरू बस्छन्, त्यसै गरी तत्त देशमा त्यही त्यही देशका नागरिकहरू बस्छन्। म त नेपालमा नेपाली नै देख्दिनँ सबभन्दा पहिला त।
कसरी?
नेपालमा नेपाली नै छैनन्। नेपालमा कि काङ्ग्रेस छन्, कि एमाले छन्, कि माओवादी छन्, कि राप्रपा छन्, कि घन्टी छन् होइन, अनि कि विभिन्न आकार प्रकारका चाहिँ नि त्यो विभिन्न समूहहरू छन्। नेपाली खै कहाँ छन् नेपालीहरू? र जो छन् तिनीहरूलाई अब अहिले तपाईँले चाहिँ सरकार छ भन्नुभयो, कतातिर छ देखाएको छैन। त्यो सरकार भन्ने को हो के हो त्यो थाहा भएन होइन। उसले यस्तो हालत पुर्याइदिएछ कि बस्नै चाहँदैनन् कि देशमा बस्नै चाहँदैनन्।
त मान्छेलाई दलीय हिसाबले कुनै दलसँग आबद्ध हुने, सहानुभूति राख्ने त अधिकार छ नि त, संविधानले दिएको छ नि।
बिल्कुल छ, तर सबभन्दा पहिला त म यो देशको नागरिक हो भने पहिला मैले आफूलाई नेपाली भन्नु पऱ्यो नि। यहाँ त कसरी परिचय हुन थाल्यो, पहिला म काङ्ग्रेसी हुँ अनि नेपाली हुँ, नेपाली भन्ने कि नभन्ने भन्दै पहिला म एमाले हुँ अनि बल्ल चाहिँ नेपाली, अब भनौँ कि नभन्नु नेपाली, त्यो भयो कि। सबभन्दा पहिला म नेपाली हुँ नि त होइन। र यदि म पहिला सुरुमा म नेपाली हुँ भनेर मैले सोच्ने बित्तिकै म अब कुन चाहिँ दललाई समर्थन गर्छु, ठिक छ, यो देशमा बहुदलीय शासन व्यवस्था छ होइन, मैले पनि कुनै चाहिँ दलप्रति कुनै सिम्प्याथी राखेको होला, कुनै दलको सिद्धान्त मलाई मन परेको होला, भोट दिँदाखेरि मैले कुनै दललाई दिउँ होला, त्यो आफ्नो ठाउँमा छ। तर यदि त्यो दलले चाहिँ नि देशलाई राम्रो गरिरहेको छैन, त्यो दलका नेताहरूले चाहिँ नि राम्रो गरिरहेको छैन भनेपछि मैले छाती ठोकेर भन्न सक्नुपर्छ कि तिनीहरूले मेरो देशको लागि चाहिँ राम्रो गरिरहेको छैन है। पहिला सुरुमा जस्तो अहिले भर्खर पनि डोनाल्ड ट्रम्पले चाहिँ नि अमेरिका फर्स्ट भनेर नेसन फर्स्ट भनेर, त्यो हुनु पऱ्यो। पहिला सबभन्दा शिरमाथि नेपाल हुनु पऱ्यो नि त, त्यसपछि पो बाँकी कुराहरू हुन् त।
त्यसको अभाव देख्नुहुन्छ तपाईँ।
अभाव होइन, अस्तित्वै देख्दिनँ म त।
कलाकारितामा पनि भनौँ न, नाम चलेका कलाकारहरू फलान पार्टी फलान पार्टी फलान पार्टीको भातृ सङ्गठनमा जानुभएको छ, नाम नलिउँ, तपाईँ सबै चिन्नुहुन्छ, नाम नलिए पनि हुन्छ, हामी सबै चिन्दछौँ।
त्यो दुःखद कुरा हो, त्यो दुःखद कुरा हो। हजुर हजुर हजुर
हामीले एकदम उच्च सम्मान गरेका कलाकारहरू फलान पार्टीको भातृ सङ्गठनमा हुनुहुन्छ नि त, सबै पार्टीमा होइन।
हजुर हजुर हो हो हजुर हजुर हजुर
हाम्रो पेसा पत्रकारिता पनि त्यही छ, कलाकारिता पनि त्यही छ, सबै क्षेत्रमा।
त्यही छ।
त्यो त दुर्भाग्य नै भन्छु म पनि, त्यो दुर्भाग्य नै हो।
हजुर हजुर हजुर
त्यो स्वतन्त्र विचार, स्वतन्त्र विवेकपूर्ण काम गर्ने खालको जनशक्ति धेरै कम, जहाँ पनि दलको प्रभाव नै सबतिर भएको देखिन्छ। अब यसको विकल्प के छ त सुशीलजी? छ नै यस्तै त अब के गर्ने, विकल्प के छ?
होइन, अब त्यही हो। अब वास्तवमा होइन, छँदै यस्तै भनेर चुप लागेर बस्ने हो कि होइन।
विकल्प के खोज्ने त?
अब के भने त्यही मैले अघि पनि भने नि, जस्तो हाम्रो चलचित्र क्षेत्रकै कुरा गर्दाखेरि पनि मैले के भन्यो भने एउटा सबभन्दा पहिला कुरा मानसिकताको कुरा हो होइन। सबभन्दा पहिला चाहिँ नि हामी सबैले छातीमा हात राखेर चाहिँ नि हामी चाहिँ म त नेपाली हो नि, यो मेरो देश हो नि, मैले चाहिँ नि भन्न ल तपाईँबाट मैले केही स्वार्थ लिनु छ, मैले तपाईँको चाहिँ जय जयकार गरेँ अरे, तर मैले देखिरहेको छु तपाईँले चाहिँ 10जना मान्छेलाई मारिरहनु भएको छ, अनि मैले अब मेरो स्वार्थ मात्रै हेर्ने कि 10जना मर्या पनि हेर्ने त अब होइन भन्दा मैले के भन्न सक्नु पऱ्यो भने विष्णु दाइ तपाईँले गलत गरिरहनु भएको छ, म एकजनालाई पोसेर हुन्छ, बरु उहाँ नपोस्नुहोस् न, त्यो 10जनाको चाहिँ नि जिन्दगी हेर्नुहोस् न, समूहगत रूपमा तपाईँले बर्बाद गरिरहनु भएको छ भन्न सक्नु पऱ्यो पहिला सुरुमा नेपाली भएर कि। अब यहाँ त कस्तो छ भने चाहिँ नि अब कहिले को बा I love you भनेर भनिदिएको छ होइन, कहिले के भनिदिएको छ, अनि अब त्यो भनेपछि सायद अब त्यो नेताहरूलाई पनि चाहिँ नि सारा देशले हामीलाई यसै गरी मान्छ भन्ने लागेको हो कि के हो कि कसो हो थाहा छैन होइन। अनि अब उहाँहरू दिग्भ्रमित हुनुहुन्छ कि अब होइन कि अब उहाँहरूको मानसिकतै त्यही हो कि बडा बुझ्नै नसकिने भएको छ कि। अब अहिले त चाहिँ नि कस्तो भइसक्यो भने एउटा जनताले अब विकासको कुरा गऱ्यो भने यहाँ चाहिँ बाटोघाटो बनाएको छैन र यस्तो यस्तो बनाएको छैन र भन्नुहुन्छ कि। अब थाहा छैन मेरो बुझाइ गलत हो कि के हो। मैले चाहिँ विकास चाहिँ भने के हो भनेर मलाई कसैले सोधेर मैले चाहिँ के भन्छु भने विकास भने जनताको खुसी हो क्या। जब एउटा जनता खुसी हुन्छ आफ्नो देशसँग, आफ्नो सरकारसँग, आफ्नो वरिपरिका वस्तुस्थितिसँग, त्यो हो कि विकास भनेको होइन।
आशा जगाउनु पऱ्यो,
एउटा नागरिकको चाहिँ नि ओठमा मुस्कान ल्याउन सक्नु पऱ्यो क्या।
प्रसन्नता आउनु पऱ्यो।
हजुर, त्यो पो विकास हो त।
मैले सुशीललाई यो राजनीतिक कुरो किन सोधेको थिएँ भने तपाईँ कलाकार पनि स्क्रिप्ट राइटर पनि होइन, त राजनीतिको यो परिस्थिति जुन यहाँले महसुस गर्नुभयो, यहाँले जुन क्वेसन सरकार छ र भनेर प्रश्न गर्नुभयो मसँग होइन, हो, यो कुराको जवाब दिने कथा सिनेमा बन्न सक्दैन?
हजुर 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 होइन, नसक्ने किन र, सक्छ।
किनभने जस्तै पूर्णबहादुरको सारङ्गीले जुन सन्देश दियो, मान्छेलाई भावविह्वल बनायो, लोकप्रिय भयो, आर्जन पनि गर्यो भने हामीले प्रत्यक्ष देख्यौँ नि त होइन।
हजुर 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 हजुर
तर राजनीतिमा जुन कुरा यहाँले महसुस गर्नुभयो, क्वेसन गर्नुभयो धेरैवटा, यसलाई सिनेमाको कथा बनाएर आम मानिसलाई सन्देश दिन सकिँदैन?
हजुर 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 हजुर
त्यो स्कोप छ नि।
सकिन्छ, एकदम सकिन्छ, ए बिल्कुल छ पनि होइन। र मसँग त्यस्ता कथा छन् पनि। तर अब यहाँ हुन्छ के भने चाहिँ नि, जस्तो अब मैले त्यो कथा लिएर मैले एउटा निर्माता निर्देशकलाई मैले एप्रोच गर्छु मैले होइन, भन्दा चाहिँ अब उहाँ त्यसमा कथा त्यो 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 कथावस्तुमा चाहिँ नि फिल्म बनाउन तयार हुनुहुन्छ हुनुहुन्न त होइन। र अब यहाँ तपाईँलाई हेर्नुहोस् है, अब यहाँ यो कुरा उठाए भएर म तपाईँलाई भन्छु, यो देशमा चाहिँ नि अब हामी त पहिला प्रजातन्त्र भन्थ्यौँ, अहिले त लोकतन्त्र आइसकेको छ अरे भन्ने सुन्छु। अब त्यो लोकतन्त्र मैले खोजेको धेरै भयो, भेटेको छैन। मैले भेट्यो भने कुनै दिन यसो हात मिलाउनु पर्ला भन्ने भावना छु म लोकतन्त्रसँग होइन। अब त्यो छ भन्छ, तर अब यहाँ चाहिँ नि यस्तो अङ्कुश लगाइन्छ नि। अब अहिले चाहिँ नि सामाजिक सञ्जालमा जताततै चाहिँ नि एउटा सानो उदाहरण दिइरहेको छु, पुलिसले चाहिँ बुटले कुटेको र लाठीले कुटेको चाहिँ भिडियोहरू चाहिँ नि छताछुल्ल भइरहेछ। अब यो देशमा के छ भन्नु होला भने चाहिँ नि, यदि फिल्म बनाउँदाखेरि पुलिसको चरित्र देखाउने हो भने पुरै स्क्रिप्ट पहिला चाहिँ नि प्रहरी प्रधान कार्यालयमा दिनुपर्छ, पुलिसको पोसाक लगाउने हो भने उनीहरूसँग स्वीकृति लिनुपर्छ। लोकतन्त्र छ क्या नि। अब त्यो के अरे पुलिसलाई चाहिँ हरेक ठाउँमा राम देखाउनु पर्ने रे। अब उनीहरू त रामको अगाडि ह जोडिया छन् कि के छन् कि त्यो सबै प्रहरीहरू त्यस्तो छैनन्, मैले सबैलाई भन्न खोजेँ होइन, त त्यस्ता पनि त छन् नि त।
छन् नि,
यो अहिले जुन सामाजिक सञ्जालमा जुन छताछुल्लो भइरहेछ भिडियो, त्यसले त सबै प्रहरीहरू राम मात्रै छैनन् है भन्ने त प्रमाणित गरिरहेछ नि होइन।
रावण पनि छन् भन्ने।
अनि अब भनेपछि चाहिँ नि अब हामीले त्यो देखाउनु नपाउने अरे हेर्नुहोस्, अनि यहाँ लोकतन्त्र सहर मान्नुपर्छ होइन। अब कुनै पनि पेसासँग चाहिँ नि सम्बद्ध व्यक्तिहरू सबैलाई चाहिँ हामीले राम नै देखाइदिनु पर्ने भनेपछि यहाँ सबै पेसामा चाहिँ रामै राम छ नि त, भने यो देश किन यस्तो छ त अनि?
त्यसो भए चाहिँ अब यो छुचो काम कसले गर्छ त? अब सबैले यसो यही सोचेर पर सर्ने हो भने कसले गर्छ त छुचो काम?
होइन। र त्यसमा पनि के भने सरकारले पनि अङ्कुश लगाइदियो भने अब तपाईँको चाहिँ नि हेर्नुहोस्, न्यायाधीशलाई खराब देखाउन नपाइने, सिधै अदालतको अपहेलना हुने होइन। अब यहाँ अब त्यसै गरी चाहिँ भोलि भन अरू पेसाकर्मीहरूले डाक्टरले पनि डाक्टरलाई गलत देखाउन नपाउने, शिक्षकले शिक्षकलाई गलत देखाउन नपाउने, सबैजना चाहिँ कुनै न कुनै दलसँग आबद्ध छन्, सबैको एउटा एउटा भातृ सङ्गठन छ होइन। अब त्यो भएपछि भोलि चाहिँ त्यो भातृ सङ्गठन उठेर आउलान्, फिल्मै चलाउन नदेलान्, सिनेमा जलाइदिन्छु भन्लान्। यहाँ त बडा सजिलो छ अहिले त होइन, तँलाई जलाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु भनेर बहुत सजिलो भएको छ। फेरि अब त्यही समूहमा कतातिर लोकतन्त्र छ कि अब त्यो खोज्नुपर्ने छ त्यो पनि वास्तवमा चाहिँ नि होइन। अब त्यो भइसकेपछि एउटा सृजनशील मान्छेले कथा बुन्दाखेरि नि कसरी सोच्ने कि त्यो भन्न कलमको बिर्को नै त्यो खोल्न गाह्रो हुने जस्तो अवस्था भइसकेको छ कि यहाँ नि,
भनेको सिनेमा निर्माण गर्नका लागि पनि सेल्फ सेन्सरसिप छ भन्ने बुझ्नु पऱ्यो, स्वनियन्त्रण होइन।
त्यही बुझ्नु पऱ्यो। हजुर हजुर
यहाँले जुन कुनै पनि क्षेत्रको बारेमा आलोचनात्मक कुरा गर्दाखेरि मानसिकतामा चाहिँ एउटा डर बोक्नुपर्ने, भयभीत हुनुपर्ने अवस्था छ होइन।
हजुर बिल्कुल छ, बिल्कुल छ,
त्यस कारण त्यो बनाउने सम्भावना कम छ।
धेरै कम छ। त्यही त होइन, त्यो अब यो परिस्थितिमा त साँच्चै भन्यो भने मैले त असम्भव जस्तो देख्छु क्या होइन। किनभने सबै राम्रो राम्रो सबै राम्रै राम्रो भइदियो भए, सबैजना राम्रै राम्रो भइदियो भए देश किन यस्तो त अनि?
अब हामी यो कुराकानीको अन्तिममा छौँ सिजुजी होइन।
हजुर
इन्ट्रेस्ट प्रसन्नता झल्काउने कुरा गरौँ न।
हजुर हजुर
अहिलेसम्म आजको दिनसम्म कुन नेपाली सिनेमा छ जसले सम्पूर्ण समाजलाई खुसी दिएको छ, सुखद सन्देश दिएको छ, प्रसन्न बनाएको छ
हजुर। अब यसमा चाहिँ नि मेरो परिभाषा अलिकति बेग्लै छ। अब तपाईँ मसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ होइन।
तपाईँको विचारमा?
मैले चाहिँ के भन्छु भने चाहिँ नि चलचित्र एउटा व्यवसाय भएको भएर जुन चलचित्रले व्यावसायिक सफलता पायो त्यो चलचित्र राम्रो भन्छु होइन। अब यहाँ कतिले के पनि भन्नुहुन्छ भने चाहिँ नि फलानु पत्रिकाले अथवा चाहिँ फलानु चाहिँ समीक्षकहरूले त्यो फिल्मलाई राम्रो भनेनन् नि भनेर भन्नुहुन्छ होइन। तर यसमा अब भनौँ न, जस्तो अब भोलि तपाईँले एउटा फिल्म बनाउनु पऱ्यो, तपाईँको भइ नभएको पैसा होइन, अब तपाईँ जतिको मान्छे चाहिँ नि त्यो पक्कै पनि भ्रष्टाचार गरेर कमाएको त पैसा होइन, त्यो भइ नभएको पैसा हालेर फिल्म बनाउनु भयो होइन। र व्यवसाय गरेपछि चाहिँ उसको धर्म नै के हो भने चाहिँ नि मुनाफा आओस् भनेर भन्ने हो होइन। अब के भने चाहिँ नि त्यस्ता किसिमका चाहिँ सोसियल फिल्महरू बनाउनलाई सरकारले लगानी गर्नु पऱ्यो। सरकारले लगानी गरेका फिल्महरूले चाहिँ नि एउटा सोसियल म्यासेज दिने खालको मात्रै हुन्छ, त्यो त्यसै गरी चल्नुपर्छ आफ्नो ठाउँमा छ होइन। व्यवसायलाई केन्द्रमा राखेर चलचित्र बनाइसकेपछि जुन फिल्मले चाहिँ व्यावसायिक सफलता हात पार्यो त्यही फिल्म राम्रो हो होइन। भन्छ नि त्यो अनुसार हेर्दा चाहिँ नि अब जस्तो अहिले भर्खरै हालैमा चलेका पूर्णबहादुर सारङ्गी, छक्का पन्जा, बाह्र गाउँ होइन, यिनीहरू चाहिँ राम्रो चलचित्रहरू भन्छु म चाहिँ नि। किनभने यिनीहरूले चाहिँ नि जसले लगानी गर्नुभएको थियो उहाँहरूलाई सुरक्षित गरेको छ र उहाँहरूलाई फेरि के प्रोत्साहित गरेको छ भने चाहिँ नि बनाऊ है बनाऊ चलचित्र कमाउन सकिन्छ भनेर प्रोत्साहित गरेको छ। र यो मैले किन पनि भन्दैछु भने त्यसरी एकजना निर्माता चाहिँ प्रोत्साहित भयो भने यो क्षेत्रका धेरैले रोजगारी पाउँछन्, धेरै घरमा चुलो बल्छ।
यो छक्का पन्जा पूर्ण बहादुर सारङ्गीले एउटा नयाँ मेसेज दियो, खुसी पनि दियो भन्नुभयो नि। फाइनल्ली है, सिनेमाले बजारमा आँसु लिएर जान चाहन्छ कि हाँसो?
हजुर,
सिनेमाको प्रायोरिटीमा कुन पर्छ?
दुइटै पर्छ।
कुन बिक्छ बढी?
होइन, दुइटै बिक्छ, हाँसो पनि बिक्छ, आँसु पनि बिक्छ, होइन? कहिलेकाहीँ चाहिँ नि रिस पनि बिक्छ, होइन? जस्तो भनौँ न, एउटा तपाईँलाई सानो उदाहरण दिउँ, हाम्रो भारतीय चलचित्रका चाहिँ महान कलाकार अमिताभ बच्चन, उहाँको क्यारियरै चाहिँ वास्तवमा चाहिँ रिस केन्द्रित फिल्मबाट भएको होइन? अब एङ्ग्री यङ म्यान पनि भनियो। वास्तवमा चाहिँ नेपालमा पनि अहिले चाहिँ नि धेरै जनताको मनभित्र आक्रोश छ, रिस छ, होइन? त्यसलाई चाहिँ हामीले जस्ताको तस्तै त्यसरी चाहिँ देखाइदिन सक्यो भने भोलि त्यो पनि बिक्छ। तर चाहिँ नि दर्शकहरूलाई चाहिँ नि अब त्यही मैले अघि भने, अब हाँसो देखाउँदाखेरि पनि, रोदन देखाउँदाखेरि पनि, त्यो रिस, अहङ्कार, आक्रोश देखाउँदाखेरि पनि त्यो रिलेट हुन सक्ने गरी देखाउनुपर्छ।
अब पत्रकारिताको अनुभवबाट सुरु गरेर हामी सिनेमामा आएर बिट मार्दैछौँ।
हजुर,
समय दिनुभयो, इन्ट्रेस्टिङ कुरा हो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विष्णु दाई।